आज कार्तिक महिना 3 गते आइतबारको दिन, ए सरी, सोमबारको दिन हाम्रो नेपालको र तिहारको विषयमा म सबै हार्दिक तरिकाले हाम्रो नेपाली जनतालाई अथवा हिन्दुस्तानलाई जुनसुकै धर्म मान्नेलाई म हार्दिक समर्थन गरी नमस्कार र दीपावली अब अथवा तिहार राम्रो तरिकाले मान्नुहोला। आज 3 गतेको दिन अब कुन कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, जहाँ भए पनि सब कुशलै हुनुहुन्छ भन्ने मेरो एउटा आश छ र धारणा छ। जानेसम्म र बुझेसम्म म आफ्नो सहयोगतिर म लगाइराखेको छु, गइराखेको छु। मेरो पुँजी अनुसारको, पुँजीभन्दा बाहिर त म गएको छैन, पुँजी अनुसारको म गरिराखेको छु। अहिले जेनजिओ, एनजिओ भन्ने के हो र यो मेन मान्छे कुन हो, कृपया यसको लागि यहाँ अलिकति बटन चुँडिएको भएको हुनाले छाती देखियो, माइन्ड नगरिदिनु होला। यो टालो पनि झ्याउ भयो, यसलाई निकालिदिउँ। अनि त्यहाँपछि मेरा गलामा सुनको सिक्री छैन, केही छैन, मलाई सुन चाहिएको पनि छैन। मलाई एउटा सिर्फ बाइक भए भएछ र बस्ने बास भए भएछ। मलाई लोभ केही पनि छैन, लोभको पनि मैले आश गर्दिनँ। अनि हाम्रो आउने दिनहरू पर्खनु है, नहेरिकन भन्न सक्दिनँ, अलि लामो भिडियो हुने भयो। आउने दिनहरू कार्तिक 14 गते भयङ्कर युद्ध अनि 1000 र 500का नोट बन्दी, त्यो राम्रो बन्दी गरिदिए। यो घुसखुवाहरूले चाहिँ कति चाहिँ घुस खुवाएर चाहिँ के अरे दुई नम्बरी धन्दाहरू ब्याङ्कभन्दा बाहिर घरको चाहिँ सुरुङ खनेर चाहिँ राखिराखेका होलान्, त्यो बन्द गराइदिए उचित हुन्छ। मैले अहिलेभन्दा 2 वर्ष अगाडि तपाईँहरूलाई त्यो सूचना दिएको। अहिले मेरो भनेअनुसारले तपाईँहरूले मिडियामा भनिराख्नु भएको छ। हरेकको त गोजी गोजीमा, हरेकको दैलो दैलोमा गइरहेछ। त्यो मैले भन्न मिल्दैन। त्यो मैले त 2 वर्ष अगाडि नै मैले भनेको पनि 1000 र 500का नोट बन्द गर्नुपर्छ, बन्द गर्नै पर्छ। हामी चाहिँ भ्रष्टाचारी होइनौँ, केही होइनन्। भ्रष्टाचारी गर्नेलाई यो त दबाब गर्नै पर्छ, नगरी हुन्न, त्यो गर्नै पर्छ। तपाईँले त्यो गरी छाड्नुभयो भने बल्ल तपाईँ मर्द भनेर चाहिँ हामीले जानिन्छ, बल्ल तपाईँ चाहिँ नेता हो भने चाहिँ कुन निस्कँदो रहेछ। त्यो बन्द गरी छाड्नुभयो भने म चाहिँ ढुक्क, मेरो मनमा सूर्य पनि लाउँछ, चन्द्रमा पनि लाउँछन्। त्यो भन्दै अब चाहिँ आउने 14 गतेको आन्दोलन कस्तो तरिकाले गर्ने हो, कस्तो तरिकाले बाँच्ने हो र नेपाल रहने हो कि नरहने हो र यो 84 भन्दा यता त चुनाव होला जस्तो मैले मान्दिनँ। यिनीहरूले चाहिँ पाटो फर्काएको फर्काइ गर्छन् र हानालुसी गर्छन्, गिद्धले मासु लुसे झैँ गर्छन्, मलाई थाहा छ र मैले जानेको छु। तर चाहिँ 2030 सम्म यो आन्दोलन, इङ्ग्लिस महिनाको 2030 सम्म यो आन्दोलन शान्तिपूर्ण हुने छैन र आन्दोलन हुने छैन, कसैले पनि रोक्ने छैन। अनि अन्तिममा एउटा छोराछोरी नपाएको एउटा योगी जोगी आएर देशको सत्ता सम्हाल्ने छ। मेरो भविष्यवाणी त्यो हो। 2030 सम्म म मरुला अथवा नमरुला अथवा बाँचुला देखुला, बाँच्ने मान्छेले त देख्छन् नि मैले भविष्यवाणी गरेको। त्यति भन्दै नमस्कार, जय एनजिओ, जय राष्ट्रवाद। त्यति भन्दै एनजिओको चाहिँ मुख्य नेता को हो बाहिर निस्किएर पर्दाफास गर्नुपर्छ। त्यति भन्दै अब चाहिँ म धेरै कुरा नगरौँ, त्यतिमा बिदाबादी। लामो भिडियो भयो अथवा यो हाम्रो फेसबुकमा नगएको हुनसक्छ, युट्युब सर्च गरी यही नाममा कृपया हेरिदिनु होला। मेरा प्रिय मित्रहरूलाई मेरो आजको कार्तिकको 3 गतेको तिहारको हार्दिक शुभकामना। नमस्कार।